नमस्ते। धेरैजनालाई एउटा साझा समस्या हुन्छ, सेयरहरू विभिन्न डिम्याट खातामा छरिएर बसेको। अब ती सबैलाई एउटै ठाउँमा कसरी ल्याउने त? आउनुहोस्, आज हामी यही बीओ टु बीओ ट्रान्सफरको प्रक्रियालाई एकदमै सरल तरिकाले बुझौँ।
हो, यस्तो समस्या धेरैको हुन्छ, हैन र? एउटा ब्याङ्कमा केही कित्ता, अर्कोमा अलिकति। यसरी छरिँदा त आफ्नो लगानी कति छ भनेर हिसाब गर्न पनि गाह्रो, अनि बोनस डिभिडेन्डहरू कुन खातामा आयो भनेर खोज्नै हैरान। तर चिन्ता लिनु पर्दैन, यसको एकदमै सजिलो समाधान छ।
ल त्यसो भए आजको हाम्रो यात्रा कस्तो हुन्छ त? हामी सुरुमा बीओ टु बीओ ट्रान्सफर भनेको के हो भनेर बुझ्छौँ। त्यसपछि के के कागजपत्र चाहिन्छ, पठाउने र पाउने ब्याङ्कमा के गर्नुपर्छ, अनि अन्तिममा सीडीएससीमा गएर के गर्ने, सबै कुरा एक एक गरेर हेर्दै जानेछौँ।
पहिलो प्रश्न नै यही हो, होइन त? आखिर यो बीओ टु बीओ ट्रान्सफर भनेको के हो? सोझो भाषामा भन्दा यो भनेको आफ्नो छरिएको लगानीलाई एउटै ठाउँमा जम्मा गर्ने एकदमै सजिलो तरिका हो। यसलाई यसरी बुझौँ ल। मानौँ कसैको ब्याङ्क एमा पनि डिम्याट खाता छ, ब्याङ्क बीमा पनि छ। अब ब्याङ्क ए को खातामा भएको सेयरलाई ब्याङ्क बी को खातामा सार्ने जुन प्रक्रिया छ, त्यसैलाई बीओ टु बीओ ट्रान्सफर भनिन्छ। तर याद राख्नुपर्ने कुरा के हो भने दुवै खाता एउटै व्यक्तिको नाममा हुनुपर्छ। यो गरेपछि सबै सेयर एउटै छानामुनि आयो नि।
ल, अब यो काम सुरु गर्नुभन्दा पहिले केही तयारी त गर्नै पर्यो। सबैभन्दा महत्त्वपूर्ण तयारी भनेको आवश्यक कागजपत्रहरू जम्मा गर्नु हो। हेरौँ है त के के चाहिन्छ।
खासै धेरै कुरा चाहिँदैन, जम्मा चारवटा कुरा भए पुग्छ। पहिलो, सक्कल नागरिकता अनि त्यसैको एउटा फोटोकपी। त्यसपछि जुन ब्याङ्कबाट सेयर पठाउँदै हुनुहुन्छ र जुन ब्याङ्कमा सेयर ल्याउँदै हुनुहुन्छ, हो ती दुवै ब्याङ्कको डिम्याट एक्नोलेजमेन्ट लेटर। यो पत्रले चाहिँ डिम्याट खाता चालु छ भन्ने प्रमाणित गर्छ। यी चार चिज पहिले नै तयार राख्दा काम एकदमै छिटो हुन्छ।
ल, कागजपत्र सबै ठिक भयो। अब कहाँ जाने त? सबैभन्दा पहिले जानुपर्छ सोर्स ब्याङ्कमा। सोर्स ब्याङ्क भनेको त्यही ब्याङ्क हो जहाँबाट हामीले सेयर सार्न लागेका छौँ। हाम्रो उदाहरणमा भन्दा ब्याङ्क एमा।
अब सोर्स ब्याङ्क पुगेपछि के गर्ने? त्यहाँ गएर बीओ टु बीओ ट्रान्सफरको फर्म माग्नुपर्छ र त्यसलाई भर्नुपर्छ। अनि भरेको फर्मसँगै नागरिकताको फोटोकपी र जुन ब्याङ्कमा सेयर लैजाने हो त्यो डेस्टिनेसन ब्याङ्कको एक्नोलेजमेन्ट लेटर पनि बुझाउनुपर्छ। त्यसपछि एउटा सानो शुल्क तिर्नुपर्छ अनि ब्याङ्कले त्यो फर्ममा एउटा ट्रेड आइडी राखेर फिर्ता दिन्छ। यो ट्रेड आइडी चाहिँ एकदमै महत्त्वपूर्ण छ है, यसलाई एकदम याद गरेर राख्नुहोला।
अघि शुल्कको कुरा आयो, कति लाग्छ त? धेरै लाग्दैन। हरेक कम्पनीको सेयर सार्नको लागि जम्मा 25 रुपियाँ। मतलब यदि 5वटा कम्पनीको सेयर सार्नु छ भने जम्मा 125 रुपियाँ लाग्यो।
ल, सोर्स ब्याङ्कको काम सकियो। अब त्यो ट्रेड आइडी भएको फर्म लिएर कहाँ जाने? हो, अब जानुपर्छ डेस्टिनेसन ब्याङ्कमा, मतलब जहाँ सेयरहरू जम्मा गर्न लागेको हो त्यही ब्याङ्क बीमा।
डेस्टिनेसन ब्याङ्कमा चाहिँ सोर्स ब्याङ्कले दिएको त्यही ट्रेड आइडी सहितको फारम देखाउनुपर्छ। साथमा सोर्स ब्याङ्कको एक्नोलेजमेन्ट लेटर पनि दिनुपर्छ है। त्यहाँको कर्मचारीले त्यो ट्रेड आइडी र फारम चेक गरेर सबै ठिक छ भनेर प्रमाणित गरिदिन्छन् अनि एउटा छाप लगाइदिन्छन्। ल, यति गरेपछि दोस्रो खुल्किलो पनि पार भयो।
अब दुवै ब्याङ्कबाट प्रमाणित भइसकेको फारम हातमा छ। अब के गर्ने? अब आउँछ अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरण। यो फारम लिएर जानुपर्छ सीडीएससीको कार्यालयमा अन्तिम स्वीकृतिको लागि।
सीडीएससीको अफिसमा चाहिँ खातावाला आफै जानुपर्छ है। त्यहाँ गएर दुवै ब्याङ्कले प्रमाणित गरेको त्यो बीओ टु बीओ फर्म, दुवै ब्याङ्कको एक्नोलेजमेन्ट लेटर र सबैभन्दा महत्त्वपूर्ण सकल नागरिकता देखाउनुपर्छ। उहाँहरूले सबै कागजपत्र जाँच गरिसकेपछि काम लगभग सकियो।
अनि यति गरेपछि भयो त, सेयरहरू सफलतापूर्वक पुरानो खाताबाट नयाँ खातामा सर्छन्। बधाई छ, सबै लगानी अब एकै ठाउँमा आयो।
एकछिन है, यो सबै प्रक्रिया त बुझ्यो, तर एउटा नियम छ। जुन नियम पालना गरिएन भने यो सबै मेहनत खेर जान सक्छ। यो चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला।
यो प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण नियम के हो भने यो सबै काम, मतलब सोर्स ब्याङ्क जाने, त्यहाँबाट डेस्टिनेसन ब्याङ्क जाने र अन्त्यमा सीडीएससी पुग्ने, यो तीनवटै काम एकै दिनमा सक्नुपर्छ। हो, एकै दिनमा।
त्यसो भए सफल ट्रान्सफरको लागि के के कुरा याद राख्ने त? पहिलो,
घरबाट निस्किनु अघि नै सबै कागजपत्र झोलामा हाल्ने। दोस्रो, सोर्स ब्याङ्क, डेस्टिनेसन ब्याङ्क र सीडीएससी तीनै ठाउँको काम एकै दिनमा सक्ने योजना बनाउने। तेस्रो, सीडीएससीमा चाहिँ खातावाला आफै उपस्थित हुनै पर्यो, किनभने यदि एक दिनमा काम सकिएन भने भोलिपल्ट फेरि पहिलो चरण, मतलब सोर्स ब्याङ्कबाटै सबै प्रक्रिया दोहोर्याउनु पर्ने हुन्छ।
ल, अब त बिओ टु बिओ ट्रान्सफरको बारेमा सबै कुरा छर्लङ्ग भयो। अब आफ्नो छरिएको लगानीलाई एउटै ठाउँमा ल्याएर व्यवस्थित गर्न तयार हुनुहुन्छ त?